अहिले पछिल्लो समयको राजनीतिक रवि लामिछाने र बालेन शाह मिलेपछि हिजो कुलमान घिसिङलाई अपहरण शैलीमा लग्यो भनेर, अपहरण गर्यो भनेर धेरै हो हल्ला पनि भयो, तर लास्टमा गएर उहाँहरू तिनजना अहिले एक हुनुभएको छ, नयाँ मिलिसक्नु भएको छ। त्यसको मध्यस्थकर्ता भनेको चाहिँ सुदन गुरुङले खेलिराख्नु भएको छ। यसलाई कसरी हेर्नुभएको छ यहाँले?
यदि त्यसलाई पोलिटिकल हाइज्याक भन्ने हो भने त्यसलाई सुन्नु न, कुलमानजीको राजनीतिक अपहरण गरियो भन्ने न्यारेटिभ्सलाई ट्रस्ट गर्ने, विश्वास गर्ने भने त्यो स्वैच्छिक अपहरण थियो र त्यो खुसी राजीका साथ भएको अपहरण थियो भन्नु पर्यो।
हिजो गरेकै हो।
त्यो अपहरण होइन कि कुलमानजी यही मौकाको प्रतीक्षामा हुनुहुन्थ्यो कि उहाँले रवि लामिछाने बालेन शाहसँग जुगलबन्दी गरेर चुनाव गर्न चाहनुहुन्थ्यो। उहाँले यो उज्यालो नेपाल भन्ने पार्टी सिर्फ त्यसैको निम्ति खडा गर्नुभयो, जहाँ उहाँ यो पार्टीसँग मिल्ने एउटा आधार बनोस् र एउटा बार्गेनिङ पावर बलियो होस्, बार्गेनिङ टुल्सको रूपमा यो उहाँले उज्यालो नेपाल पार्टी खोल्नु भएको रहेछ। एकै मिनटमा एकै झड्कामा कुनै बैठकै नबसिकन रासोपामा त्यो पार्टी विलिन गरिदिनु भयो। हुन त बालेन शाहले व्यक्तिगत स्तरमा आफूलाई संस्थानी सोचे पनि व्यक्तिगत स्तरमा गएर त्यो पार्टीको सेकेन्ड इन कमान्ड दोस्रो प्रोटोकलमा आफ्नो नाम लेखाउनु भयो र उदारवादी प्रधानमन्त्री र संसदीय दलको नेता पनि हुनुभयो। तर एउटा कुरो चाहिँ तपाईँ के ख्याल गर्नुहोस् भने यहाँनिर पार्टी एकता भन्दा पनि तिनजना व्यक्ति मिलेको जस्तो भाव आएको छ। किनभने रवि लामिछाने जेनजी मुभमेन्ट पछि कारागारबाट छुटेपछि अहिले पनि आफूलाई सेफ जोनमा पाउनुहुन्न, उहाँलाई एउटा चरम शक्ति चाहिएको छ, भविष्यमा बहुमतको सरकार बनोस् भन्ने परिकल्पना छ। कुलमान घिसिङलाई एक्लै चुनाव लड्ने आत्मविश्वास रहन्छ अथवा उहाँको पार्टीले समानुपातिकमा थ्रेसहोल्ड अहिले कमसेकम 4 लाख मत चाहिन्छ। 4 लाख मत सदर मत तपाईँको ढोक्सामा तपाईँको बाक्सामा खस्न कमसेकम 4.5 लाख मान्छेले तपाईँलाई भोट हाल्नुपर्छ, किनभने 50,000 त तलमाथि बदर पनि हुन्छ। त्यो भएको हुनाले कुलमानजी आफूलाई सेफ जोनमा पाउनु भएन, कम्फर्ट जोनमा पाउनु भएन र उहाँ रवि लामिछानेसँग समाहित हुनुभयो। हिजोसम्म चाहिँ अब अस्तित्व लोप गर्नु हुँदैन, हामी सिद्धिनु हुँदैन, अब रवि लामिछानेको पार्टीमा समाहित हुनु हुँदैन, मोर्चाबन्दी गर्न सकिन्छ, तालमेल गर्न सकिन्छ भन्ने कुलमानजी जब स्वार्थ मिल्यो त्यसपछि एकै झट्कामा जानुभयो। यहाँनिर एउटा प्रश्न अनुत्तरित छ। भूपी शेरचनको कविताको एउटा पंक्ति छ, हामी कसैले मिलाइदिनु पर्ने क्यारम बोर्डका गोटी हामी आफै मिल्न सक्दैनौँ भन्नुभएको छ। कतै राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले कुलमानजी, रविजी र बालेनलाई मिल्न प्रेरित त गरेको छैन भनेर पनि बेनिफिट अफ डाउट लिन सकिन्छ।
अब यो भन्दै गर्दाखेरि सुदन गुरुङले हिजो बेलुका भनिसक्नु भएको छ, हामी उहाँलाई मात्र होइन, नयाँ नयाँ जति सबै एक हुनुपर्छ, नयाँ शक्तिहरू एक हुनुपर्छ र हामीले हर्क साम्पाङलाई पनि फोन गरिराखेका छौँ भन्दै हुन्थ्यो। अब हर्क साम्पाङको चाहिँ यी तीन दल अथवा यी तीन नयाँ शक्तिहरूसँग मिल्ने सम्भावना यहाँले कति देख्नुहुन्छ? किनकि यहाँले हर्क साम्पाङको धेरै पहिलादेखि सुरुवात दिनदेखि नै उहाँको विषयमा वकालत गर्दै आउनुभएको छ, उहाँको विषयमा बोल्दै आउनुभएको छ।
हर्क साम्पाङज्यूले आफ्नो पोजिसन क्लियर गर्नुभएको छ। सुदन गुरुङ जति कराए पनि उफ्रिए पनि हामी लुसिफरवादीहरूसँग जुगलबन्दी गर्दैनौँ, हामी मिल्न जाँदैनौँ, हामी एक्लै लड्छौँ, हामीमा आत्मविश्वास छ भनिसक्नु भएको छ। त्यो भए हुनाले सुदन गुरुङ त अब यी रहस्यमय पात्र हुन्। सुशीला कार्की आमै जो प्रधानमन्त्री हुनुहुन्छ, प्यारासुटेड प्राइम मिनिस्टर भन्छु, क्रेन गरिएको प्राइम मिनिस्टर, अब उहाँको यो असंवैधानिक सरकारले अथवा व्यक्तिगत रूपमा सुशीला कार्कीले त मेरो जेठो छोरो भनेर साइकोलोजिकल जेठो छोरोको रूपमा उहाँलाई डिएनए टेस्ट गरिवरी सर्टिफिकेट पनि दिनुभएको छ, जन्मदर्ता प्रमाणपत्र पनि दिनुभयो। उहाँको बायोलोजिकल जेठो छोरो वा कान्छो छोरो अहिले एकमात्र छोरो अमेरिकामा हुनुहुन्छ, तर अब उहाँको यो साइकोलोजिकल जेठो छोरोको ताण्डव विचित्र छ, रहस्यमय छ। उनले भनेका सबै काम भटाभटी फत्ते भइरहेछन्। यो कुन शक्ति केन्द्रले खेलेको छ? बारबारा फाउन्डेसनमा आबद्ध भएर फ्री तिब्बतको लागि डलर खानेहरूले अहिले सुदन गुरुङलाई काँधमा बोकेका छन्, उनी रहस्यमय छन्।
अब यो भन्दै गर्दाखेरि अब राजनीतिमा कुनै अब स्थायी शत्रु स्थायी मित्रहरू हुँदैन भन्ने त छँदै छ। हिजो टाउको मूल्य तोक्ने र गर्नेहरू अहिले एक भएर हिँडिराखेका छन्। काङ्ग्रेस र माओवादी, पहिला माओवादी हुनु कम्युनिस्ट धारका व्यक्तिहरू होइन, न सिद्धान्त मिल्ने न एजेन्डा मिल्ने न केही मिल्ने, यिनीहरू त एक भएर हिँडेका छन् भने अब हर्क साम्पाङ र अब बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने के होला? उनीहरू चाहिँ नयाँ शक्ति छन्, पुरानोलाई परास्त गरेर हामी नयाँ आउनुपर्छ भनेर लागि पर्नु भएको छ, मिल्दा के होला?
होइन, अब नयाँ मिल्ने नाउँमा चाउरे पिरती गर्ने कुरा पनि भएन, लपक्कै टाँसिने कुरा गर्नु पनि भएन। सत्ता भनेको काले काले मिलेर भाले खाने प्रबन्ध नाटक पनि होइन। सत्तामा जाने भनेको जनताको गाँसबास, कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकता पुरा गर्नु हो, खाना नाना छानाको प्रबन्ध गर्नु हो। तपाईँ एक थान कुर्सीको लागि सत्तामा त हिजो पनि गएका थिए, आज पनि जाने चेष्टामा छन्, भोलि पनि जानेछन्। त्यसले नेपाली जनताको आधारभूत जीवनमा के बदलाव ल्यायो? जिडिपीमा कति कन्ट्रिब्युसन गरौँ? हर्क साम्पाङ भनेको त हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा म अगाडि बढ्छु भन्ने कमिटमेन्ट गरेको व्यक्तित्व। हर्क साम्पाङ ले भनिरहनु भएको छ म विदेशी दलालहरूसँग मिल्दिनँ, लुसिफरवादीसँग जुगलबन्दी गर्दिनँ। उहाँले क्लियर कट कुरा गर्नुभएको छ, एक्लै पनि लड्छु, यस I can do, म सक्छु।
ममा त्यो अदम्य आत्मविश्वास छ भन्ने उहाँले भावना प्रकट गरिरहनु भएको छ र त्यसलाई दाद दिनुपर्छ, त्यो आत्मविश्वास हिम्मतलाई। बलियाहरू एक्लै लड्छन्, कमजोरहरू साटकाट गर्छन्। अहिले एउटा कुरो तपाईँलाई भन्छु, पुकार बम भन्ने मानिस जो राजसभाको सेन्ट्रल कमिटी मेम्बर रहेछन्, उनले धेरै अगाडिदेखि हामी नयाँ नमिल्ने हो भने जेलमा हाल्छन् है भनेर भनिरहेका थिए। सायद त्यही भावनाले काम गर्यो कि। अनि अर्को कुरो, यहाँनिर पदको लागि बाँडफाँड गरिएको छ, एक थान कुर्सीको लागि मरिहत्ते गरिएको छ। अफ्रिकी नेसनल कङ्ग्रेसका विश्वप्रसिद्ध महान नेता, legendary democratic pioneer person, Long Walk to Freedom पढ्नु भने धेरै कुरा थाहा पाउनुहुन्छ। नेल्सन मण्डेलाले कुर्सीलाई एउटा तुच्छ चिज सम्झिएर दोस्रो कार्यकालमा आफ्नो पद थप्ने चेष्टै गर्नु भएन। जनता रोइरहेका थिए, भनिरहेका थिए फेरि अर्को चरणको लागि हामी राष्ट्रपतिको रूपमा महान प्रजातन्त्रवादी नेता डेमोक्रेटिक लेजेन्ड नेल्सन मण्डेलालाई चाहन्छौँ। तर मण्डेलाले म योग्य छैन, मेरो लागि थाओ एम्बेकी र ज्याक जुमा उस्तै हुन्, यी दुईले फैसला गरून्, पालै पालो सत्ता चलाउन् जनताले भनेपछि यहाँ सुन्नुहोस्, म भन्दैछु ज्याक जुमा र थाओ एम्बेकी त्यसपछि हानाथाप गरे।
भनेपछि कुलमान घिसिङ र अरे रवि लामिछाने र
तपाईँलाई आश्चर्य लाग्ला, हानाथाप चाहिँ को पहिला राष्ट्रपति हुने भन्ने होइन, को अगाडि तपाईँ हुने, म त छोडिदिन्छु। ज्याक जुमा भन्छन् थाओ एम्बेकी तपाईँ भन्नुहोस्, थाओ एम्बेकी भन्छन् कहाँ हुन्छ, तपाईँ सक्सेसर हुन योग्य हुनुहुन्छ मिस्टर मण्डेलाको, प्रेसिडेन्ट मण्डेलाको तपाईँ हुनुहोस्। ल हेर्नुहोस्, कुर्सी त्याग्ने होडबाजी। श्री गणेशमानजी जो लौह पुरुष हुनुहुन्थ्यो, 2046 सालको जनआन्दोलनपछि राजाले बोलाएर किस्तीमा प्रधानमन्त्री दिँदा, चाँदीको किस्तीमा सजाएर प्रधानमन्त्री पद दिँदा उनले आफ्नो लवजमा परम्परागत भाषामा भने, मने सरकार म त अगस्ती मुनि जस्तो छु, टोयलेट बस्दै 2 घन्टा लाग्छ, भान्सा बस्दा 1 घन्टा लाग्छ, यो छरी त बाहुन चलाक छ, बिपीले विश्वास गरेको, मने यही कृष्णप्रसाद भट्टराईलाई बनाइदिनु भने। याद गर्नु होला, त्याग भने त्यस्तो हुन्छ। यहाँ त नै मलाई त्यही केटी चाहिन्छ शैलीमा कुर्सीको लागि लडीबुडी गरिरहेका छन्, उफ्रिरहेका छन्।
अब यो भन्दै गर्दाखेरि हर्क साम्पाङले भनिसक्नु भएको छ, बालेन शाह भन्नुहुन्छ बालेन शाहलाई लगभग अब केपी ओलीको क्षेत्रमा झापामा लड्ने भन्ने कुरो पनि आइराखेको थियो। त्यो हुँदै गर्दाखेरि हर्क साम्पाङले भन्नुहुन्छ अब बालेन शाह जहाँ उठ्छ त्यहीँ म हराउँछु भन्दै आइराख्नु भएको अवस्था छ। अब यो त के भनेदेखि अब पुरानोलाई चाहिँ विस्थापित गरेर नयाँ स्थापित हुने भन्ने सन्दर्भमा यसरी नयाँ नयाँ यसरी जुत्दै गर्दाखेरि फाइदा चाहिँ कसले होला, कसलाई होला?
अब बालेन शाहको स्ट्याटसको केही महिनापछि सिंहदरबार जलेको छ। यो सरकार त उनलाई लाड प्यारमा हुर्काउने सरकार, भोलि यस्तो सरकार जसले बालेन शाहको त्यो स्ट्याटस र उनको नियतमाथि शङ्का गरेर अनुसन्धान गर्नेछ। उनी सायद यो अभियोगमा उनलाई सजाय पनि हुन सक्छ भनेर उनी आत्तिएका हुन सक्छन्।
बालेन शाहलाई सिंहदरबार जलाएको अभियोगमा
र उनी एउटा छारी खोज्दै, पहिला ती बालेन शाह यति अररा थिए, आफूलाई राजाभन्दा महाराजा सम्झिन्थे, कसैसँग हात मिलाउन अस्वीकार गर्थे। हो तिनै बालेन शाह आज लत्रिएर रवि लामिछानेलाई आखिर रहेछ श्रीकृष्ण एक भन्दै उनको रोल नम्बर 2 हुन करार गरेका छन्।
के तपाईँले भन्न खोज्नुभएको भनेपछि बालेन शाह देश बनाउनको लागि, देश र जनताको लागि होइन, आफू जोगिनको लागि रवि लामिछानेसँग मिलेको भन्न खोज्नुभएको तपाईँले?
र होइन बालेन शाहले होइन, म तपाईँलाई भनिदिन्छु, म आफ्नै शैलीमा उत्तर दिन्छु।
के भन्नु त्यही भन्नु होइन? अहिले सिधा सिधा भनिदिनुहोस् न जनताहरूलाई।
बालेन शाहले काठमाडौँमा हजारौँ हजार गरिब र अनाथ बनाए, सुकुम्बासीलाई खेदे, गरिब बस्तीमा डोजर चलाए। के तपाईँ बालेन शाहलाई देशको मुखिया बनाएर काठमाडौँको मुखिया बनाउँदा त यत्रो वितण्डा मचाछन्, केही कथम उनी प्रधानमन्त्री भयो भने देशमा कति हजार घर भत्केलान्, कति लाख गरिब खेदिएलान्। उनको एउटा रामेशको चोरचार गरेको रिमिक्स सङ छ नि, गाई त बाँध्यौ ढुङ्ग्रोमा मोइ छैन मोइ छैन, गरिबको चमेली बोल्दिने कोही छैन। यो गीत गाएर झुक्क्याएर काठमाडौँमा चुनाव जिते। अब काठमाडौँका जनता उनीसँग आग बबुला छन्। उनलाई फेरि रवि लामिछानेले नजित्ने चुनाव क्षेत्रमा लगेर चुनाव उठाउने प्रबल सम्भावना छ।
ए हर्क उसले बालेन शाहलाई
उनको मूर्खताको, उनको अति आत्मविश्वासको दोहन गरेर रवि लामिछानेले भन्ने छन् अथवा उन भरेता लिनुहोस् न,
ए भनेपछि रवि लामिछानेलाई उहाँलाई अगाडि बढाउनु त होइन, उहाँलाई हराउनको लागि रवि लामिछानेले उहाँलाई एकता गराएको गरेको।
म आफ्नो शैलीमा उत्तर दिन्छु। उनको त्यो भावना भड्काएर, उनको आत्मविश्वास ओभर कन्फिडेन्ट भड्काएर उनलाई झापा लगिनेछ सम्भवतः। र झापामा हर्क साम्पाङले यो सोच्दैछन् कि मेरो आधार इलाकामा झन्डा हाल्न आएको यो लुसिफर र म नहराई छोड्दिनँ भनेर हिजो स्ट्याटस फेरिसक्नुभयो। भन्ने बित्तिकै हर्क साम्पाङले यो सोच्दैछन् कि वास्तवमा केपी शर्मा ओलीज्यूको ढाडमा टेकेर मेरो टाउकोमा हान्न आएको यो मान्छे ब्ल्याक इनर्जीलाई म छोड्दिनँ भनेर यदि उनले जीवन मरणको प्रश्न बनायो भने उनले भनी पनि सकेका छन्। ताको निम्ति जीवनकै त्यो पहिलो र अन्तिम चुनाव हुनेछ। उनी हायतवा हुनेछन्, कान पक्ड्नेछन् र भन्नेछन् बाबा की दुवाई, चुनाव मेरो बसको विषय होइन, आइन्दा म कहिल्यै चुनाव लड्दिनँ भनेर एक दर्जन मान्छेलाई बोलाएर उदासीको गीत गाउनेछन्, हामी यस्तै त हो नि पो, अनि उनी र्यापमा फर्किनेछन्। तर त्यो धेरै ढिलो भइसकेको हुनेछ।
हुन्छ सर,
अब हेर्नुहोस्, केही कथम र मानौ एउटा प्रलय नै चमत्कारै भएर बालेन शाह मलाई लाग्छ उनी झापा नगइकन काठमाडौँ वा कुनै सेफ जोनमा उठे भने त्यो पनि उनको लागि खतराले भरिएको हुनेछ, खतराले खाली छैन। त्यो ठाउँमा उनले जिते भने रवि लामिछानेले के ट्रिक गर्छन् थाहा छ? किनभने अधिकांश सांसद त रवि लामिछानेको आउनेछन्। त्यो बेलासम्म उनले कुलमानलाई पनि तयार पार्नेछन्। कुलमानलाई यो भन्नेछन् कि ए कुलमानजी चुप लाग्नुहोस् है, तपाईँलाई म बालेन शाहलाई अस्वीकृत गरेपछि म तपाईँलाई प्रधानमन्त्री बनाउँछु भनेर उनले ट्रिक गर्नेछन् र बहुमत सांसदको बलमा उनी संसदीय दलको नेता आफै छानिनेछन् र उनले आफ्नो घोडामा आफू बञ्चरो हान्दैनन्, बालेनको घोडामा हान्नेछन् र बालेन त्यसपछि सत्तो शराब गर्दै यो मान्छे त धेरै कुटिल रहेछ, खेलाडी रहेछ, यो मलाई बर्बाद बनायो भनेर उनी त्यहाँबाट सुइँकुच्चा ठोक्नेछन्। नम्बर 1, जेन्टलमेन एग्रिमेन्ट हरेक सम्झौता कार्यान्वयन गर्नको लागि होइन, कतिपय सम्झौता धोकाको निम्ति गरिन्छ, डस्टबिनमा हाल्न च्यापचुप गर्न गरिन्छ, यो त सब भन्ने कुरा न हो भनेर उनको साथी रामकृष्ण ढकालले उहिले उनको लागि गीत बनाइसकेका छन्। अब अर्को पोइन्ट टु बी नोटेड, अर्को पनि महत्त्वपूर्ण कुरो म तपाईँलाई गर्दैछु कि त्यसपछि अब बाँकी कुलमानजीको कुरा, कुलमानजीलाई पनि अब अनुमान त के गरिँदैछ भने कुलमान र बालेन दुवैलाई अन्तर्घात गरेर चुनावमा हराइन सक्छ भन्ने कुरा पनि आएको हुनाले रवि लामिछाने अकण्टक सांसद बन्न चाहन्छन् र उनी जितेर आएर उनी आफै संसदीय दलको नेता बन्न चाहन्छन्।
बालेन शाहको लागि नेता बनेर प्रधानमन्त्री बन्न
मात्र कुलमान र बालेनको वरिपरि घुमेको भोट ब्याङ्क उनी आफ्नो कब्जामा लिन चाहन्छन्, त्यो उद्देश्यका साथ उनी अगाडि आएका हुन् र यसले उनीलाई लाभ मिल्नेछ। तर लोभले लाभ, लाभले विलाप भने जस्तो केही कथम यसले दबावमा असुरक्षा महसुस गरेर मूलधारका दलहरू काङ्ग्रेस, एमाले, तत्कालीन माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी समानुपातिकमा त छुट्टा छुट्टै छन्, प्रत्यक्षमा मिलेर उठ्यो भने के होला जस्तो कल्पना गर्नुहोस्।
ए भनेपछि तिन दल मिल्यो भने नयाँ संसद के
कल्पना गर्नुहोस् कसरी उठ्छन्, त्यसको टेक्निकल जवाफ मसँग खोज्नुहोस्, म तपाईँलाई जवाफ दिन तयार छु। पहिलो कुरो त जहाँ काङ्ग्रेसले जितेको छ, रोल नम्बर 1 भएको जितेको क्षेत्र काङ्ग्रेसको छ भने काङ्ग्रेसलाई छोड्ने, एमालेको छ भने एमालेलाई छोड्ने। अब हुनसक्छ मेरो अनुमान चाहिँ प्रचण्ड पनि त्यहीँ आउन सक्छन् भन्ने लाग्छ। प्रचण्डले जितेको ठाउँमा प्रचण्डहरूलाई अथवा नेपाली कम्युनिस्ट पार्टीलाई, माधव नेपालहरूलाई छोड्ने। अनि यदि त्यहाँ न माओवादी न एमाले न काङ्ग्रेस तिनैवटा शक्तिले जितेको छैन भने कसलाई छोड्ने भन्दा जस्तो एकछिनको लागि राजसपाले जितेको ठाउँ छ, त्यहाँ रोल नम्बर 2 को छ, इमिडिएट प्रतिपक्ष को छ, दोस्रो भोट जसको आएको छ त्यसैलाई छोड्ने, त्यसरी जान सक्छन्। अब माओवादी आएन भने पनि एमाले र काङ्ग्रेस त्यसरी 100% सिटमा नभए पनि सके 100% सिट नभए पनि तपाईँको 70-80% त्यसरी जान सक्छन् र अन्तिममा प्रचण्ड पनि त्यहीँ आउँछन्। अब यहाँनिर एउटा कुरा के छ भने त्यसरी उठ्दा रविजीको चलाकीले त्यहाँ फ्लप खान्छ, किनभने यसरी यिनीहरू नमिलिदिएको भए काङ्ग्रेस एमाले मिल्दैन थिए, माओवादी मिल्दैन थिए, अब त मिल्ने अवस्था आयो भन्ने कुरो पनि त्यसले दर्शाउँछ र त्यसपछि त्यो चुनाव उनको लागि भयङ्कर महँगो हुन सक्छ।
रवि लामिछाने बालेन शाह
रवि लामिछाने, बालेन शाह, कुलमानजीको लागि यो भयङ्कर कष्टदायी र महँगो हुन सक्छ। र अर्को कुरो के थाहा पाउनुहोस् भने चुनावको रहस्यको विषयमा कसैले पनि भन्न सक्दैन। अब यहाँ संसद पुनर्स्थापना भएर बालवाला प्रधान न्यायाधीश प्रकाश सिंह राउतले प्रधानमन्त्री हुने हो कि कोर्स अन्ततिर जाने हो कि भन्ने पनि छ। अब अहिले म्यादी प्रहरी भर्ना गरेको छैन, केही पनि गरेको छैन। केही गरी चुनाव सार्न खोजियो भने राष्ट्रपति आफैले संसद पुनर्स्थापना गरिदिन्छन् कि भन्ने कुरो पनि आएको छ। र अर्को कुरो गगन थापा लगायतका कैयौँ नेताहरूले चुनाव उठ्न नपाउने भनेर आज बिहानै अन्नपूर्ण पोस्ट लगायतको मिडियामा न्युज आएको छ।
किन नपाउनु यो त नयाँ न्युज
निर्वाचन कानुन छ, त्यो निर्वाचन कानुनले चाहिँ निर्वाचन खर्च यथासमयमा नबुझाउने वा बुझाएको खर्च पनि सार्वजनिक नगर्नेलाई कालो सूचीमा राख्दो रहेछ र उसले हदैसम्म जाँदा चुनावै लड्न नदिने अवस्थासम्म पुग्दो रहेछ। अब हेर्दै जाउँ, let's see. हुन त गगन थापाले यथास्थितिमा म चुनाव लड्दिनँ भनेर भनिसकेका छन्, विश्वप्रकाश भनिसकेका छन्। अब सायद यो अहिलेको प्लान अनुसार मूलधारका दललाई चुनावमा जानै नदिने, काङ्ग्रेस एमाले माओवादीलाई एकलौटी जस्तो गर्ने हिसाबले र जेनजी मुभमेन्टको नाउँमा सुदन गुरुङ लगायतका मानिसहरूले हुलहुज्जत गरेर मूलधारका दललाई जनताको बिचमा जानै नदिने, भ्रष्टाचारी भन्ने आक्रमण गर्ने र एकलौटी चुनाव गराउन सक्ने सम्भावना हुनाले दल पनि त्यति लाटा त छैनन्, माहिर खेलाडी छन्, उनीहरूले संसद पुनर्स्थापना गरेर न रह्यो बास न बज्यो बाँसुरीको अवस्था ल्याइदिन सक्छन्।
ल्याइदिने सम्भावना हुन्छ सर। यहाँको महत्त्वपूर्ण समयको धन्यवाद।
Thank you.